हेलो गाइज, सबैले नमस्कार है। अहिले चाहिँ म यो जिजानमा खाली गरेर यो चाहिँ मोयलतिर आइपुगेँ है। यो चाहिँ मोयल हो। आज चाहिँ एकदमै खाली छ है बाटो। अब जाँदाखेरि एकदमै भिड थियो भने है, अब अहिले चाहिँ फर्किँदैछु। अहिले चाहिँ बिहानको 3 बजेको छ है साथीहरू, त्यही भएर अब एकदमै बाटो खाली छ है। अब 12 बजे नो इन्ट्री खुल्ने हो नि त यतातिर, अनि 12 बजे नो इन्ट्री खुलेपछि गाडीहरू प्रायः सबै गइसक्यो क्या। अनि त्यही भएर अहिले चाहिँ एकदमै बाटो खुला खुला छ। त्यही भएर साथीहरू होइन, अहिले चाहिँ एकदमै बाटो खुला छ। अब चाहिँ म हिँडिरहेको छु है। यस्तै बाटो खुला भइदियो भने त म एक डेढ घन्टामा त त्यो मोयलको उकालो उक्लिहाल्छु नि होइन त गाइज। यहाँ चाहिँ लाग्छ मलाई लगभग आधा घन्टा जति त यहीँ लाग्छ कट्नलाई होइन। यहाँ अलिकति अगाडि चाहिँ सिङ्गल बाटो छ, अनि अलिकति अगाडि चाहिँ सिङ्गल बाटो छ, त्यहाँदेखि चाहिँ मोयलको उकालोसम्मै सिङ्गल बाटो छ है। यस्तो भयो भने त अनि छिटो पुगिहालिन्छ नि होइन साथीहरू। यस्तो छ है बाटो यहाँको, हेर्न सक्नुहुन्छ होइन, टर्निङै टर्निङ छ है, खतरा छ नि बाटो त होइन साथीहरू, यस्तो टर्निङ छ क्या। अब लोड चाहिँ गाडीमा खासै छैन होइन, 3 तौले मात्र छ लोड, त्यही भएर मजाले कुद्न पाइन्छ होइन साथीहरू। हेर्न सक्नुहुन्छ होइन, यतातिर चाहिँ एकदमै ब्रेकर हुने क्या यस्तो डिभाइडरहरू है। अनि यस्तोले चाहिँ एकदमै टाइम खान्छ क्या। यो डिभाइडर चाहिँ ठाउँ ठाउँ धेरै राखेको हुन्छ। यो हाइवेमा पनि अब यस्तो ब्रेकर राख्दा नहुने हो है। अब के गर्नु साथीहरू, यस्तै छ है। हेर्न सक्नुहुन्छ कतिको टर्निङ छ भनेर यतातिर है। यस्तो छ बाटो होइन, बाटो चाहिँ दामी छ क्या यतातिर, हिँड्न पनि मजा आउने है। यस्तो छ होइन, यो चाहिँ मोयलतिरको बाटो। सिसा चाहिँ लास्टै फोहोर भएछ क्या, अनि उकालो ओह्रालो पनि धेरै छ क्या यतातिरको बाटो है। अब पहाडी एरिया यतातिर धेरै छ नि त होइन, अनि त्यही भएर उकालो ओह्रालो धेरै हुन्छ यतातिर। पहाडी एरिया भएपछि अब उकालो ओह्रालो त हुने नै भयो होइन साथीहरू। अब यदि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है। अनि पुरानो साथीहरू हुनुहुन्छ भने लाइक कमेन्ट अनि सेयर गर्नु होला है। अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नु होला है साथीहरू। अब सिङ्गल बाटो भए पनि है धेरै यहाँ उकालो ओह्रालो छ, अनि टर्निङै टर्निङ छ यतातिर पनि। सिङ्गल बाटो छ तर सानो बाटो है, चिल्लो बाटो, चिटिक्क परेको है, पहाडलाई फोडेर बनाएको बाटो हो यो चाहिँ। अब मेरो यो छेउछेउमा चाहिँ अब दाहिने साइडमा चाहिँ अब पहाड छ भने है, अब यतातिर देब्रे साइडमा चाहिँ पहाड छैन, अलिकति टाढै छ, पहाड त छ टाढै छ। उताबाट गाडी आयो भने चाहिँ अलिकति चाहिँ डिस्टर्ब हुने रहेछ क्या है, अलिकति लाइटले। अँध्यारोमा पनि यस्तो उज्यालो आइरहेको छ है। सायद यतातिर चाहिँ 80 स्पिड छ, यतातिर पनि हेर्न सक्नुहुन्छ। भ्याउने रहेछ ओभरट्याक गर्न है, यसलाई चाहिँ ओभरट्याक गर्नुपर्छ। अब त्यसलाई चाहिँ मैले ओभरट्याक गरेर आएँ है। जति ओभरट्याक गर्दिनँ भन्दा पनि है ओभरट्याक चाहिँ गर्नै पर्ने हुन्छ क्या। अब भिडियोहरू त मैले बनाएर राखेको छु होइन साथीहरू, अब एडिट गर्नै भ्याएको छैन क्या। अब त्यही भएर अब भिडियोहरू चाहिँ अलिकति ढिलो ढिलो आउँछ है साथीहरू। अब माया चाहिँ नमार्नु होला होइन, यसो साथ सपोर्ट चाहिँ गरिराख्नु होला। तपाईँहरूको लागि भिडियोहरू ल्याइराख्नेछु, तर अलिकति ढिलो आए पनि भिडियो चाहिँ बनाउने छु है साथीहरू। साथीहरूले अब एकदमै अब भिडियो छोटो भयो भन्नुहुन्छ है। अब चाहिँ म 18-19 मिनटको भिडियो बनाउने छु है साथीहरू। यो चाहिँ अब मोयलको उकालो, मैले चाहिँ अब अब के गरौँ भनेर सोच त भिडियो अब त्यति थिएन है। यसो मोयलको उकालोको भिडियो पनि बनाइदिइहालौँ नि त भनेर चाहिँ मैले बनाइदिएको है साथीहरू। अब ओह्रालोको भिडियो त बनाएको छु होइन, अब उकालो पनि यसो बनाएर पोस्ट गरिदिउँ त कस्तो हुने रहेछ भनेर मैले चाहिँ यो उकालोको पनि भिडियो बनाएको छु है साथीहरू। यसमा यो भिडियो पनि हेरेर प्रतिक्रिया दिनु होला होइन। अब त्यति राम्रो भिडियो नआए पनि, होइन, हेरेर चाहिँ साथ सपोर्ट गर्नु होला है। यहाँको सुरुङहरू देख्न सक्नुहुन्छ होइन, हेर्दाखेरि कति सानो देखिन्छ है, तर गाडी चाहिँ मजाले छिर्छ। यस्तो सुरुङै सुरुङ छ क्या। अहिले चाहिँ दौड्यो है त्यो गाडी चाहिँ मजाले दौडायो है। यो चाहिँ लामो रहेछ सुरुङ है, यस्तो सुरुङै सुरुङ छ क्या साथीहरू। बाटो चाहिँ सही हो नि होइन, पहाड उकालै उकालो है, सायद दिँदैन क्या यसले चाहिँ, दौडिनु त दौडिरहेछ। कतिवटा सुरुङ छ है साथीहरू, मैले चाहिँ पुरै सुरुङको बनाउँछ है। यो चाहिँ तिनवटा सुरुङ भयो यसले होइन, यसले चाहिँ तिनवटा सुरुङ भयो। यो कतिवटा सुरुङ रहेछ है, अहिलेसम्म गनेको चाहिँ छैन होइन। हिँड्न चाहिँ म धेरै हिँडेँ यो बाटो, तर सुरुङहरू चाहिँ गनेको थिएन है। यो चाहिँ तिनवटा सुरुङ भयो, यो पनि लामो रहेछ सुरुङ चाहिँ। सानो भयो भने एकदमै राम्रो छ क्या बाटो चाहिँ। सुरुङमा चाहिँ अलिकति बिचमा हिँड्नुपर्छ है, अब धेरै छेउमा पनि हिँड्नु हुँदैन। हेर्न सक्नुहुन्छ सिताराको अलिकति मात्र बाँकी हुन्छ नि त, अलिकति छेउमा हिँड्यो भने चाहिँ छोइहाल्छ क्या। सुरुङ चाहिँ धेरै लामो रहेछ यो। के गर्नु गाइज होइन, यस्तै छ। अब अहिले चाहिँ 3:30 बजेको छ है। म चाहिँ यो उकालो उक्लेर सुत्ने छु है। यो चाहिँ मोयलको उकालो भन्छ है, यो उकालो उक्लेर सुत्ने छु म। यस्तो छ कि यहाँ चाहिँ पुरै खाली छ नि होइन, यहाँ चाहिँ खाल्टो छ कि यहाँ चाहिँ। यो चाहिँ चारवटा भयो है सुरुङ चाहिँ। यो कतिको लामो, यो चाहिँ छोटो रहेछ यो सुरुङ चाहिँ। यसले चाहिँ चारवटा भयो होइन सुरुङहरू। त्यहाँदेखि चाहिँ यत्रो वाल लगाएको छ के होइन, यता चाहिँ डिभाइडर गरेछ, उता चाहिँ यत्रो वाल चाहिँ लगाएको छ। यसले चाहिँ पाँचवटा भयो क्या है सुरुङ चाहिँ। यो चाहिँ लामो सुरुङ रहेछ। त्यो गाडीले चाहिँ पार्किङमा लगाएर मलाई साइड दिएको थियो है, त्यो साइड दियो त्यो गाडीले। अनि अहिले चाहिँ हिँडिरहेको छु। यस्तो खुल्ला चाहिँ आजै हिँडेको छु के, खुसी लागिरहेको छ साथीहरू है। जे होस् आज चाहिँ यस्तो खुल्ला बाटोमा हिँड्न पाइयो के, यति छिटो पुगिने भयो कि आज चाहिँ। यहाँ अब आवाज सुनिन्छ कि सुनिन्न है साथीहरू, किनकि यसको भित्र त छुट्टै अर्कै आवाज आउँछ के, यो सुरुङभित्र चाहिँ अर्कै आवाजै अर्कै आउँछ के। अब के कस्तो छ है, सुनिरहेको छ कि सुन्ने छैन है। अब भिडियो त अब त्यस्तै हो। अब सिसा फोहोर भएर है, अब सिसा सफा गर्नुपर्ने रहेछ है, सफा गरिएन। कति भयो गाइज?
4वटा भयो कि 5वटा भयो? गन्दा हेर्दा हेर्दा गन्नै बिर्सेछ हौ गाइस। यो चाहिँ कति पाँचौँ होला सायद होइन सुरुङ चाहिँ। यो चाहिँ सानो छ, पाँचौँ भयो यसले चाहिँ। फेरि अर्को आइहाल्यो सुरुङ है। त्यसले 6वटा भयो सुरुङ, 6वटा हो कि 7वटा हो है। अब भिडियो हेरेर गर्नु होला के कतिवटा सुरुङ छ है, अनि कमेन्टमा भन्नु होला होइन। जहाँसम्म लाग्छ मलाई चाहिँ यो चाहिँ 6वटा भयो यसले चाहिँ जस्तो लाग्छ है सुरुङ चाहिँ। त्यही पनि भिडियो हेरेर गर्नु होला है के कति छ सुरुङ है, कतिवटा भयो सुरुङहरू भनेर। आज 3:30 बजिसकेको छ है, अझसम्म निन्द्रा चाहिँ खासै लागेको छैन होइन। अब यस्तो खुल्ला बाटो भयो आएपछि त कसलाई निन्द्रा लाग्छ होइन। अब बिस्तारै हिँड्यो भने गाडीहरू फेरि निन्द्रा लाग्छ क्या फेरि। यस्तो टर्निङै टर्निङ छ होइन, हेर्न सक्नुहुन्छ कतिको टर्निङ छ भनेर है बाटोहरू। अगाडि फेरि जाममा परिने भयो। यस्तो छ है साथीहरू यहाँ टर्निङ होइन, उहाँ माथि जाने हो क्या। अब यसले चाहिँ 7वटा भयो क्या है सुरुङ चाहिँ। यो चाहिँ सातौँ नम्बर भयो होइन सुरुङ चाहिँ। सुरुङभित्र यस्तो टर्निङ छ क्या होइन। त्यो बाटो चाहिँ खतरा बनाएको छ क्या है। पहाड माथि, यसको माथि फेरि पहाड छ क्या फेरि। पहाडको बिचमा चाहिँ सुरुङै सुरुङ बनाइदिएको छ क्या। बनाउनु त खत्रै बनाएको नि होइन बाटो चाहिँ। यस्तो पो हो त अनि बाटो होइन साथीहरू। यो चाहिँ 8वटा भयो होइन साथीहरू, सुरुङ चाहिँ 8वटा भयो यो त्यसो त है। यसले चाहिँ 9वटा भयो होइन, यो चाहिँ सानो रहेछ, 9वटा भयो सुरुङ चाहिँ है। जब 15-20 किलोमिटर पनि कट्न साह्रै गाह्रो भयो साथीहरू, धेरै टाइम पो लाग्यो। यो मोबाइल कटेर चाहिँ सुत्ने छु है, यो उकालो उक्लेर। यो चाहिँ 10औँ नम्बरमा भयो है, यो सुरुङ चाहिँ 10वटा भयो है साथीहरू। यस्तै छ होइन। अब भिडियो चाहिँ धेरै लामो भयो है, सुरुङै सुरुङको भिडियो बनाउँदा पनि। अब अझै कतिवटा आउने हो सुरुङ चाहिँ। यो चाहिँ 10 नम्बर। ल है त साथीहरू, आजको भिडियो चाहिँ यहीँसम्म होइन। यदि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है। आज मैले चाहिँ सुरुङको मात्र भिडियो बनाउँछु भनेर बनाएको है। अब चाहिँ म यहाँ चेकपोइन्ट आइपुगेँ है। करिब 10वटा रहेछ होइन सुरुङ चाहिँ। त्यही पनि मिस्टेक भएको छ भने यसो गनेर कमेन्ट गर्नु होला है, के कतिवटा छ सुरुङहरू है साथीहरू। अब चाहिँ यहाँ चेकपोइन्ट आयो होइन। अब म चाहिँ यहीँसम्म भिडियो है।